भोट बेचेछ, हामीलाई बेचेछ, यसले पैसा खाएछ भन्नु होला। होइन, अर्को कोही छ भने पनि आफू उम्मेदवार भएको छ, अर्कालाई भोट दिनुहोस् भन्छ भने पनि धेरै यसले हामीलाई बेचेछ भन्नु होला। तपाईँहरू दास होइन, तपाईँहरू बिकाउ माल होइन। त्यस कारणले तपाईँहरूले गर्नु होला भन्ने नम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अब मैले प्रमुख अतिथि कमरेडको भाषण सुन्न छ, मैले तपाईँहरूको धेरै समय लिने।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड, कार्यक्रमका श्रद्धेय सभापतिज्यू, पार्टीका श्रद्धेय नेता कमरेड कमलराज श्रेष्ठ, मुसिकोट नगरपालिकाका प्रमुख र उपप्रमुखका उम्मेदवार कमरेडहरू, अन्य उम्मेदवार साथीहरू, मञ्चमा आसीन नेतागण, कलाकार साथीहरू, स्वयंसेवक मित्रहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय आमा बुवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई सर्वप्रथम पार्टी केन्द्रीय कमिटी, केन्द्रीय सचिवालय र केन्द्रीय निर्वाचन परिचालन कमिटीको तर्फबाट हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अबको 23 दिनपछि हुन गइरहेको दोस्रो चरणको निर्वाचनमा मुसिकोट नगरपालिकामा नेकपा एमालेलाई विजयी बनाउन जुन संकल्प, जुन अठोट र जुन विश्वासका साथ यहाँहरू उपस्थित हुनुभएको छ, यो उपस्थिति स्वयंले हाम्रो विजयलाई, नेकपा एमालेको विजयलाई, कमरेड सोम र कमरेड कमलाको विजय, उहाँहरूको टिमको विजयलाई सुनिश्चित गरिसकेको छ। म मुसिकोटका सम्पूर्ण तपाई मतदाताहरू र तपाईहरूको मतबाट 23 दिनपछि मेयर, उपमेयर र वडाध्यक्ष सदस्यमा विजयी हुनुहुने सम्पूर्ण उम्मेदवार कमरेडहरूलाई अग्रिम बधाई र शुभकामना दिन चाहन्छु। यो आत्मविश्वासका निश्चित कारणहरू छन्। मैले तपाईहरूलाई केवल हौस्याउनको निम्ति मात्रै, केवल उत्साहित बनाउनको निम्ति मात्रै यो कुरा उल्लेख गरेको होइन। यति बेला सिङ्गो देश निर्वाचनको एउटा महासंग्राममा छ। एक किसिमले देशमा महाभारतको युद्ध जस्तै कुरुक्षेत्रको मैदानमा हामी यति बेला खडा छौँ। लडाईँ दुईटा प्रवृत्तिहरूको बीचमा छ, सत्य र असत्यको, न्याय र अन्यायको, उज्यालो र अँध्यारोको, अग्रगमन र पश्चगमनको यो लडाईँमा नेकपा एमाले पाण्डव जस्तै सत्यको, न्यायको, उज्यालोको र अग्रगमनको पक्षमा दृढतापूर्वक उभिएको छ। हामीलाई थाहा छ यति बेला नेकपा एमालेको विरुद्ध चौतर्फी घेराबन्दी छ, राजनीतिक दलहरू हाम्रो विपक्षमा छन्। हुँदै जाँदा निष्पक्ष निर्वाचन गर्नुपर्ने निर्वाचन आयोग समेत पक्षपाती भएको छ। अरू धेरै कुराहरू हाम्रो प्रतिकूल छन्, तर हामीलाई गर्व छ आज नेकपा एमालेको पक्षमा आँधी हुरी जस्तो भएर दृढतापूर्वक उभिनु भएको छ। त्यही तपाईहरूको साथ समर्थन नै नेकपा एमालेको विजयको एउटा पूर्वाधार र त्यसको अनिवार्य पूर्व शर्त हो। हामीलाई थाहा छ देशका सामु यति बेला केही महत्त्वपूर्ण मुद्दाहरू छन्। देशको राष्ट्रियता आज धरापमा छ। कहिल्यै कसैको उपनिवेश नभएको अरुवा बन्दुकसँग लडेर मकवानपुर गढी र सिन्धुली गढीमा ढुङ्गा पल्टाएर बाह्य आक्रमणकारीहरूलाई परास्त गर्दै जोगाएको देश आज हाम्रो राष्ट्रियता धरापमा छ। मैले कुनै चुनावी स्टन्टको लागि यो भनिरहेको छैन। तपाईहरूले देख्नुभएको छ, गत वर्ष हामीले संविधान बनायौँ। हामीले कुनै बम बनाएका थिएनौँ, हामीले कुनै हतियार बनाएका थिएनौँ, कुनै ब्यालिस्टिक मिसाइल बनाएका थिएनौँ। नेपाली जनताले आफ्ना निम्ति आफ्नो संविधान, त्यो पनि 90% सभासदहरूको हस्ताक्षरबाट संविधान बनाउँदा हामीले नाकाबन्दीको सामना गर्नु पर्यो। 5-5 महिनासम्म देश बन्धक जस्तो अवस्थामा पुर्याइयो। कमरेड केपी ओलीको नेतृत्वमा, नेकपा एमालेको नेतृत्वमा हामीले चलाएको देशभक्तिपूर्ण आन्दोलन, हामीले चलाएको राष्ट्रिय स्वाभिमानको आन्दोलनको बलमा त्यो नाकाबन्दी पराजित भए पनि ती शक्तिहरू चुप बसिरहेका छैनन्। तपाईहरूले देख्नुभएको छ, आज पनि संविधान संशोधनको प्रस्ताव पार्लियामेन्टमा दर्ता छ। त्यसले भन्छ नागरिकताको ढोका ह्वाङ्गै खुलो पारिदेऊ। परिणाम के आउनेछ? दक्षिणतिर 1 अरब 30 करोड जनसङ्ख्या भएको भारत छ, उत्तरतिर 1 अरब 37 करोड जनसङ्ख्या भएको चीन छ। अलिकति ढोका खुला गरेर विदेशीहरू भित्रिने हो भने हामी त यही अल्पमतमा पर्छौँ। त्यही अल्पमतमा पार्न नागरिकता संशोधनको प्रस्ताव अगाडि सारिएको छ। हामीले बोल्ने मैथिली, भोजपुरी, थारू या अवधि भाषा, नेवारी वा लिम्बू भाषालाई होइन, मगर या गुरुङ भाषालाई होइन, हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्छ भनेर संविधान संशोधन प्रस्ताव प्रस्तुत भएको छ। र यो मिलेर बसेको नेपाली समाज पहाड, हिमाल र तराईको एउटा अविभाज्य एकताबाट बनेको नेपाली समाजलाई पहाड र मधेस काँक्रा चिरे जस्तै चिर्नुपर्छ भन्ने प्रस्ताव सदनमा छ। तर हाम्रो मत दुरुपयोग भयो, हाम्रो मत गलत ठाउँमा पुग्यो भने मैले बताइरहनु पर्दैन, सिङ्गो पुस्ताले पछिसम्म दुःख पाउँछ। मैले फेरि यहाँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, यति बेला सरकारले संविधान संशोधनको प्रस्ताव अगाडि सारेको छ बारम्बार। उसलाई त्यो आँट किन भयो? उसलाई त्यो आँट किन भइरहेको छ भने वर्तमान संसदमा नेकपा एमाले एक्लैसँग त्यो संविधान संशोधनलाई रोक्ने न्यूनतम 1/3 मत छैन। हामी 182 सिट छौँ र 1/3 हुनको लागि कम्तीमा पनि 197 सिट चाहिन्छ। हामीसँग 12-15 सिट कम भएको मौका पारेर सरकारले बारम्बार संविधान संशोधनको लागि जनतालाई जिस्क्याउने काम गरिरहेको छ। यद्यपि हामी तपाईहरूको साथ र संसदमा रहेका अरू कतिपय सकारात्मक शक्ति, देशभक्त शक्तिहरूको साथ लिएर यसलाई निरन्तर परास्त गरिरहेका छौँ। तर यो निर्वाचनमा र यसपछि आउने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा कथम कदाचित नेकपा एमाले कमजोर हुने हो भने तपाईहरूले देखिहाल्नुभयो देश कतातिर जान्छ, कस्तो अवस्थामा पुग्छ। त्यो नहोस् भन्नका निम्ति यति बेला हामीलाई तपाईहरूको साथ र तपाईहरूको विश्वास चाहिएको छ। नेकपा एमाले तपाईहरूको साथ र विश्वासलाई एउटा समृद्ध नेपाल, समृद्ध गाउँ र समृद्ध नगरपालिका निर्माणको निम्ति प्रयोग गर्नेछ। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। नेकपा एमाले कस्तो पार्टी हो, मैले तपाईहरूको बीचमा धेरै लामो चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो पार्टी लोकतान्त्रिक आन्दोलनको एउटा अग्रणी पार्टी हो, जसले राणा शासनको विरुद्ध, पञ्चायती तानाशाहीका विरुद्ध र राजतन्त्रका विरुद्ध सम्झौताहीन ढङ्गले सङ्घर्ष गर्यो। आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माणमा नेकपा एमालेको रगत र पसिना बगेको छ। जति बेला देश द्वन्द्वको कहाली लाग्दो अवस्थाबाट गुज्रिरहेको थियो, तपाईहरू साक्षी हुनुहुन्छ, वामी टक्सारको चौकीमाथि आक्रमण भएर लासका बिस्कुनहरू फैलिने कुरा, यस्ता घटना त दिनदिनै घट्थे। बिहान रेडियो खोल्यो, 100 जना मान्छे मरे भन्ने समाचार सुन्दै दिन सुरु गर्नुपर्ने, साँझ रेडियो खोल्यो फेरि त्यति मान्छे मरे भन्दै बिस्तरामा जानुपर्ने, कोही कतै पनि सुरक्षित नहुने र सबभन्दा बढ्ता तपाई हामी निर्दोष नागरिकहरू दुई थरी बन्दुकको चेपुवामा पर्ने, माओवादीलाई चन्दा नदिए, माओवादीलाई खाना नखुवाए, माओवादीलाई लेबी नतिरे, माओवादीको तारो माओवादीलाई खाना खुवाए, सेना र पुलिसको तारो, यो अवस्थाबाट मुलुक गुज्रिरहेको बेला यही पार्टी हो जसले कहिले दिल्ली कहिले सिलगढी पुगेर माओवादीलाई तपाईहरुको बाटो गलत छ, फर्किनुहोस्, बन्दुकले लडाईँ जित्नु सम्भव छैन, राज्यमाथि विजय हासिल गर्न सम्भव छैन भनेर शान्ति प्रक्रियामा ल्याउने र राज्यलाई दबाब दिने, टाउको मोल तोकेर मान्छे मारेर सङ्कटकाल लगाएर समस्याको समाधान हुँदैन भनेर राज्यलाई वार्तामा आउन बाध्य पार्ने यही पार्टी हो, त्यसले अगुवाई गरेको हो। संविधान निर्माणमा यो पार्टीले सर्वाधिक भूमिका खेल्यो। एमाले नभएको भए दसतिर फर्केका पार्टीहरूलाई एक ठाउँमा ल्याएर यो अग्रगामी समाजवाद उन्मुख संविधान ल्याउनु सम्भव थिएन। यो पार्टी जनताको सरकार कस्तो हुन्छ र कस्तो हुनुपर्छ एउटा मानक, एउटा स्ट्यान्डर्ड निर्माण गर्ने पार्टी हो। चाहे 2051 सालमा कमरेड मनमोहन अधिकारी नेतृत्वको सरकार होस्, चाहे अहिले कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको सरकार होस्, सरकार कस्तो हुनुपर्छ, सरकार को प्रति लोयल हुनुपर्छ, सरकारको दायित्व के हो भन्ने बारेमा एउटा मानक निर्माण गरेर हाम्रो पार्टीले छोडेको छ। भूकम्प गएको बेला दजाकोटमा आगोले पचासौं घरहरू खरानी भएको बेला यही पार्टी हो जसले स्वयंसेवक परिचालन गरेर जनताको चहराइरहेका घाउमा मलम लगाउने र जनतालाई एउटा ओतको व्यवस्था गर्ने पार्टी नेकपा एमाले हो। भन्नुको तात्पर्य प्रत्येक पीडामा, प्रत्येक दुखमा, प्रत्येक सङ्कटमा नेकपा एमाले छ। यसो भएर आज हामीलाई तपाईहरुको साथ चाहिएको छ, किनभने नेकपा एमालेलाई कमजोर गर्ने, नेकपा एमालेलाई अगाडि बढ्न नदिने र चौतर्फी घेराबन्दी गर्ने प्रयत्नहरू भएका छन्। तर पनि हामी निरन्तर अगाडि बढेका छौँ। पहिलो चरणको निर्वाचनको परिणाम यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यो चुनाव सरकार सकभर गर्नै चाहँदैन थियो। हामीले लगातार दबाब दियौँ, मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गर्यौँ। हामीले सरकारलाई भन्यौँ, तिमीले चुनावको मिति घोषणा गर्दैनौ भने हामीले तानेर तिमीहरूलाई सडकमा पछार्नेछौँ। यति ठुलो दबावपछि बल्ल बल्ल सरकारले चुनावको मिति घोषणा गर्यो। तर एउटा कपट गरियो। चुनाव वैशाख 31 गते एकै चरणमा हुन सक्थ्यो, निर्वाचन आयोगले गर्छु भनेको थियो, सुरक्षा निकायले हामी सुरक्षा दिन सक्छौँ भनेको थियो। अहिले यो मध्य बर्खामा असार 14 गते सार्नुपर्ने कुनै कारण थिएन, तर त्यसका पछाडि एउटा कपट थियो। यो सरकारले, विशेष गरेर कंग्रेसले पहिलो चरणमा आफूले जित्ने सुनिश्चित भएका ठाउँहरूमा चुनाव गराउने, त्यसपछि रातो अबिर लगाएर माला लगाएर दोस्रो चरणका चुनावमा जाने। देख्यौ पहिलो चरणमा कसले जित्यो, काठमाडौँमा हामीले जित्यौँ, कहाँ हामीले जित्यौँ भन्दै एउटा मनोवैज्ञानिक प्रभाव दिने हिसाबले कपटपूर्ण ढङ्गले दुई चरणमा चुनाव गर्ने प्रयत्न गरिएको थियो। तर नेकपा एमाले त्यसको बहादुरीपूर्वक सामना गर्यो। परिणाम के आयो तपाईहरुले देख्नुभएको छ। काठमाडौँमा हामीले 20,000 भन्दा बढीको मतान्तरले परास्त गरेका छौँ, नेकपा एमालेलाई विजयी बनाएका छौँ। पोखरामा नेकपा एमालेका विरुद्ध काङ्ग्रेस र माओवादी केन्द्रको मोर्चाबन्दीलाई ध्वस्त पार्दै एमालेका सूर्य ध्वजावाहकहरूले विजय हासिल गर्नुभएको छ। हेटौँडामा एमालेका विरुद्ध काङ्ग्रेस, माओवादी, राप्रपा, जनमुक्ति भयभरका पार्टीहरू, सङ्घीय सबको गठबन्धन भयो। तर जसरी अभिमन्युले सात सातजना महारथीहरूलाई एक्लै उनीको सामना गरेका थिए, एमाले त्यसलाई परास्त गर्दै हेटौँडालाई लाल किल्लाको रूपमा स्थापित गर्यो। अत्यधिक चेतनाका केन्द्र भएका काठमाडौँ, पोखरा मात्रै होइन, मनाङ, डोल्पा जस्ता जहाँ बाटो पुगेको छैन, जहाँ टेलिभिजन वाइफाईहरू चल्दैन, जहाँका जनताहरू निश्चल निष्कपट छन्, त्यस्ता ठाउँमा समेत नेकपा एमाले भारी बहुमत हासिल गरेको छ। अर्थात् जे हिसाब गरेर दुई चरणमा चुनाव गर्ने भनिएको थियो, एमालेलाई कमजोर देखाउने, एउटा मनोवैज्ञानिक प्रभाव पार्ने आज त्यो षड्यन्त्र ध्वस्त भएको छ। अब हामी असार 14 गते हुने दोस्रो चरणको निर्वाचनमा छौँ। म यहाँलाई आग्रह गर्न चाहन्छु, सरकारले जनताका विरुद्ध, खास गरी गरी खाने जनताका विरुद्ध भयानक षड्यन्त्र गरेको छ। हामीलाई थाहा छ असार 14, असार 15 भनेको मध्य बर्खा, मानो रोपेर मुरी उब्जाउने बेला। नेपाल कृषि प्रधान देश, तर जनता सकभर खेतीपातीमा जाउन् र भोट हाल्न नआउन् भनेर यो किसान विरोधी षड्यन्त्र गरिएको छ, किसान विरोधी निर्णय गरिएको छ। सकभर किसानहरूले भोट नहालुन् र सुकिला मिकुलाहरूको भोट पाएर आफूले चुनाव जितियोस् भनेर। तर जे षड्यन्त्र गरिएको छ त्यसलाई हामीले परास्त गर्नेछौँ। हामीलाई थाहा छ मध्य बर्खा हो, तर तपाईँहरू सबैलाई थाहा छ कथम कदाचित यो वर्षको खेती बिग्रेछ भने पनि अलिकति अनिकाल लाग्ने हो, त्यसलाई कुनै हिसाबले पुर्ताल गरौँला। तर राजनीतिको खेतीमा तलमाथि भयो भने हाम्रो पुस्ता समाप्त हुनेछ। यो कुरालाई बुझेर किसानहरूले त्यस दिन नेकपा एमालेको पक्षमा भारी बहुमत दिन जरुरी हुन्छ। नेकपा एमालेको निम्ति उहाँहरूले ठिकै दिन रोजिदिनु भएछ। जननेता मदन भण्डारीको जन्मदिन हो असार 14 गते, जसले भन्नुहुन्थ्यो संसारभर कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा हुँदा समेत नेपालमा रातो झण्डालाई माथि फहराउने जनताको बहुदलीय जनवादका प्रणेता कमरेड मदन भण्डारीलाई सम्झेर नेपाली किसानहरूले सूर्यमा मतदान दिनुहुनेछ, नेपाली महिलाहरूले सूर्य चिन्हमा मतदान गर्नुहुनेछ र नेकपा एमालेलाई भारी बहुमतले जिताउनुहुनेछ। म नेपाली काङ्ग्रेसका मित्रहरूलाई यहाँ हुनुहुन्न होला, हाम्रा सञ्चारकर्मी साथीहरू मार्फत एउटा आग्रह गर्न चाहन्छु। काङ्ग्रेसका साथीहरू, तपाईँहरूको काङ्ग्रेस हुने अधिकारलाई, काङ्ग्रेस छनौट गर्ने तपाईँहरूको स्वतन्त्रतालाई हामी सम्मान गर्छौँ। किनभने हामीले ल्याएको बहुदल, आफूले मन पराएको पार्टी, मन पराएको विचार, मन पराएको दल, मन पराएको चुनाव चिन्ह रोज्ने स्वतन्त्रताको लागि हो। काङ्ग्रेस बन्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। तर एउटा कुरा ठन्डा दिमागले सोच्नुहोस्, नेपाली काङ्ग्रेस बीपी कोइरालाको पार्टी। कुनै बेला बीपी कोइरालाले भारतमा एक्जाइलमा निर्वासनमा रहेको बेला भारतका नेताहरूले बीपी तिमीले हामीले भने जस्तो मान, तिमीलाई नेपालमा बहुदल ल्याएर प्रधानमन्त्री बनाइदिन्छौँ, तिमीले भने जस्तो गरिदिन्छौँ, तर हाम्रा शर्त मान भन्दा ती बीपी जसले सरी भारतीय नेताहरू तपाईहरूले ल्याइदिएको बहुदल नेपाली बहुदल हुँदैन, त्यो त भारतीय बहुदल हुन्छ। तपाईले बनाएको प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हुँदैन, भारतको प्रधानमन्त्री हुन्छ। बरु म आफ्नै देश जान तयार छु, म मेरो ज्यानको खतरा छ, तर म जीवन जोखिममा राखेर पनि म देश भित्रिन्छु। त्यसो भन्ने बीपी कोइरालाको पार्टी काङ्ग्रेस भए बापत तपाईहरूले कति पीडा भोग्नुभयो हिजो पञ्चायतकालमा, पछिल्लो समय माओवादी द्वन्द्वमा। तर आज तपाईहरूका नेताहरूले तपाईहरूलाई कहाँ पुर्याउँदैछन्? ठन्डा दिमागले सोच्नुहोस्। आज हुँदै जाँदा यस्तो भयो, तपाईहरूलाई रुख चिन्हमा भोट हाल्ने अधिकारबाट समेत तपाईहरूका नेताहरूले वञ्चित गर्ने यो अवस्था सिर्जना भयो। तपाईहरूको शिर लज्जाले निहुरेको छ कि छैन? निहुरिनु पर्छ। आफूले भनेको मान्छेलाई आइजिपी बनाउन नपाएपछि प्रधान न्यायाधीशको विरुद्ध महाभियोग लगाउने तपाईहरूका नेताहरू, आफूले भनेको मान्छेले चुनाव नजितेपछि मतपत्र च्यात्न उद्धत माओवादीलाई जोगाउने तपाईहरूका नेताहरू, शेरबहादुर देउवाजीको चौथोचोटि प्रधानमन्त्री बन्ने एउटा अतृप्त आकांक्षाको निम्ति आज तपाईहरूको पार्टीलाई वास्तवमा बर्बाद बनाउँदैछ तपाईहरूको नेतृत्वले। कहाँ गयो राष्ट्रियता, कहाँ गयो प्रजातन्त्र, कहाँ गयो समाजवाद, कहाँ गयो धर्मनिरपेक्षता? तपाईहरूका चार तारालाई उडाएर तपाईहरूको नेताहरूले वास्तवमा कुर्सी मात्रै एउटा तारा बनाएको अवस्था छ, कुर्सीलाई एउटा तारा बनाएर पार्टीलाई बर्बाद बनाएको अवस्था छ। तपाईहरूले यसको बारेमा बोल्नु जरुरी छ, होइन भने 15 सालमा 2/3 ल्याएको नेपाली कंग्रेस 48 सालमा घटेर 114मा झर्यो, मुस्किलले बहुमत। 56मा आइपुग्दा 113मा झर्यो, 64मा दोस्रो भयो, 70मा बल्ल बल्ल पहिलो त भयो, तर एक्लै बहुमत ल्याउने अवस्था भएन। आज स्थानीय चुनावमा तपाईहरुको पार्टी रोजेको ठाउँमा चुनाव गर्दा र माओवादीसँग गठबन्धन गर्दा समेत दोस्रो भएको छ। त्यो पनि नेकपा एमालेको 125-26 सिटको विरुद्ध जम्मा 104 सिट ल्याएर, त्यो पनि धाँधली गरेर, त्यो पनि गुन्डागर्दी गरेर ठाउँ ठाउँमा बुथ क्याप्चर गर्दा बल्ल बल्ल। त्यो त तपाईहरुले रोजेको ठाउँ थियो। 5 नम्बर प्रदेशमा चुनाव होला हुँदा के परिणाम होला? 5 नम्बर प्रदेशका जनताले बिर्सेका छैनन्। तपाईहरुका नेताहरूले, काङ्ग्रेस र माओवादी गठबन्धनको सरकारले 5 नम्बर प्रदेशबाट पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान र रोल्पालाई काँक्रा चिरे जस्तो चिर्नुपर्छ र तराईमा यो प्रदेश छुन दिनुहुन्न भन्ने संशोधन प्रस्ताव प्रस्तुत गरेको 5 नम्बर प्रदेशका जनताले बिर्सेका छैनन्। एक एक महिना महिनौ दिनसम्म बन्द हडताल गर्न परेको देश जोगाउनको निम्ति 5 नम्बर प्रदेशका जनताले बिर्सेका छैनन्। दुर्गा तिवारीको ज्यान गएको देश जोगाउन 5 नम्बर प्रदेशका जनताले बिर्सेका छैनन्। 5 नम्बरमा चुनाव हुँदा के होला? 1 नम्बरमा चुनाव हुँदा के होला? 7 नम्बरमा चुनाव हुँदा के होला? तर अहिले तपाईहरुको नेता शेरबहादुर देउवाजी, उहाँको निम्ति कुर्सी बाहेक अरू केही पनि आवश्यक भएन। आखिर श्रीकृष्ण रहेछ एक भने जस्तै उहाँको निम्ति, आफ्नो कुर्सीको निम्ति उहाँले बन्धक बनाउनु भएको छ पार्टीलाई र देशलाई। देश आज दुईटा अत्यन्त गैर जिम्मेवार राजनीतिज्ञहरूको एउटा मिलिमतको शिकार भएको छ। एउटा नेता छन् जसले आफ्नो छोरीलाई मेयर बनाउन मतपत्र च्यात्न कार्यकर्तालाई बुरुक बुरुक उचाल्छन्। अर्का छन् जसले आफू प्रधानमन्त्री बन्न पार्टीलाई लगेर स्वाहा गरे जस्तो गरिकन स्वाहा गर्न तयार छन्। यस्तो बेलामा पार्टीको अस्तित्वको रक्षाको लागि तपाईहरुले ठन्डा दिमागले सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले एमालेमा आउनुहोस् म भन्दिनँ, अहिले काङ्ग्रेस छोड्नुहोस् त्यो पनि म भन्दिनँ, तर आज एक रात ठन्डा दिमागले सोच्नुहोस्, कहाँ बीपीको पार्टी, कहाँ आज शेरबहादुर देउवाको पार्टी, कहाँ गणेश मान्जी जसले आफ्नो अगाडि आएको प्रधानमन्त्री पद मलाई चाहिएन भनेर आदर्शको प्रतिमूर्तिको पार्टी, कहाँ प्रधानमन्त्री बन्न, त्यो पनि पहिलोचोटि भए त तै विषय। रामचन्द्र पौडेलजीले प्रधानमन्त्री बन्छु भने भए एउटा कुरा हुँदो, बिचरा बुढा जिन्दगीभर आन्दोलनमा लाग्नुभयो, त्याग तपस्या गर्नुभयो, उमेर घर्किँदै गयो, एकचोटि प्रधानमन्त्री बनाउनु त एक बारको जुनीमा भन्दा तै विषय सुहाउँदो हुँदो। जुन व्यक्ति तीन तीनचोटि प्रधानमन्त्री हुँदा प्रत्येकचोटि असफल भएको छ, तपाईहरुलाई सम्झना छ? शेरबहादुर देउवाजी पहिलोचोटि 2052 साल भदौमा प्रधानमन्त्री बन्नुभयो। हाम्रो मनमोहन अधिकारी नेतृत्वको सरकारलाई गिराएर त्यति बेला भदौको तेस्रो हप्ता बाँके बर्दियामा ठुलो बाढी गइसकेपछि तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी, तत्कालीन गृहमन्त्री केपी शर्मा ओली, पार्टीका उपमहासचिव वामदेव गौतम सहित उहाँहरू बाढी निरीक्षण गरेर फर्किँदा उहाँहरू चढेको हेलिकप्टर बाँकेमा 5000 फिट माथिबाट झऱ्यो। बाल बाल बच्नुभयो उहाँहरू, तर मनमोहन अधिकारीको ढाड भाँचियो। उहाँ टिचिङ हस्पिटलमा उपचार गराउँदै हुनुहुन्थ्यो। 2 दिन पर्खिदिनुहोस्, म व्हिल चेयरमा बसेर भए पनि पार्लियामेन्टमा आएर मेरा बारेमा जवाफ दिन तयार छु भन्दा 2 दिन नपर्खेर एउटा बिरामीलाई हस्पिटलबाट राजीनामा दिन बाध्य बनाएर शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो। कति मानवीयता छ, कति लोकतान्त्रिक संस्कार छ, हामीले देखेका छौँ। त्यस प्रधानमन्त्री बन्नुभयो, के पायो देशले उहाँको कार्यकालमा? त्यही बेला हो देशमा रातो पासपोर्ट काण्ड, त्यही बेला हो देशमा पजेरो काण्ड, त्यही बेला हो देशमा सांसद खरिद बिक्री काण्ड, त्यही बेला हो बालवाला मन्त्री सांसदहरूलाई ब्याङ्कक लगाएका काण्डहरू। प्रजातन्त्रको हुर्मत काटेर एक वर्षपछि उहाँ बाहिरिनुभयो।
56 सालमा काङ्ग्रेसले फेरि बहुमत पायो, एमाले फुटेको मौका पारेर किसुनजीको फोटो राखेर भोट माग्यो काङ्ग्रेसले। एक वर्ष किसुनजीलाई प्रधानमन्त्री बनाएपछि उहाँलाई रुवाउँदै रुवाउँदै खुट्टा तानेर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। फेरि त्यो रोग त सल्किहाल्यो, गिरिजालाई एक वर्षपछि कुर्सीबाट तानेर शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो र छँदा खाँदाको पार्लियामेन्ट डिजल्भ गर्नुभयो। अनि चुनाव गराउन नसकेपछि राजाले घोक्र्याएर अक्षम भनेर पठाइदिए। दोस्रो परीक्षा फेल हुनुभयो उहाँ। तेस्रोचोटि त्यही घोक्र्याएर फालेका राजाको दरबारमा उहाँ प्रधानमन्त्री बन्न जानुभयो र प्रजातन्त्र लगेर माघ 19 गते दरबारमा को पाउमा किस्तीमा राखेर चढाउनुभयो। त्यस्ता व्यक्ति जसको कार्यकालमा एउटा कुनै घटना, एउटा कुनै रेकर्ड देशले यो पायो, एमाले के पायो भन्ने होइन, एमालेलाई केही चाहियो होइन, तर देशले यो पायो, जनताले यो पाए, राष्ट्रले यो पायो, एउटा कुरा छैन। आज त्यही मान्छे चौथोचोटि प्रधानमन्त्री बन्न जाँदैछ। उहाँ प्रधानमन्त्री बन्नुहोस्, हामीलाई केही आपत्ति छैन। एमालेलाई अहिले सरकारतिर कर्के नजर लगाउनु पनि छैन, किनभने माघ त धेरै टाढा छैन नि त। माघभन्दा अगाडि त प्रतिनिधि सभाको चुनाव त नगरी सुख हुने छैन नि त। आउने चुनावमा, प्रतिनिधि सभाको चुनावमा अत्यधिक बहुमतका साथ एमाले एकल सरकार चलाउँछ। अहिले हामीलाई सरकारतिर फर्केर हेर्ने फुर्सद पनि छैन। तर एउटा व्यक्ति प्रधानमन्त्री बन्ने लोभमा देशलाई कतिसम्म तल गिराइँदैछ भन्ने कुराको बारेमा नेपाली काङ्ग्रेसका मित्रहरू ठन्डा दिमागले सोच्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। माओवादीका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूको क्रान्ति, तपाईँहरूको त्याग, तपाईँहरूको राष्ट्रियता, तपाईँहरूका 40 बुँदे माग, भारत विरुद्ध सुरुङ युद्ध गर्ने भन्दै खनिएका खाल्टा आज कहाँ पुगे? तपाईँहरूको नेतृत्वले आज राष्ट्रिय लम्पसारवादको नीति लिँदै नेपाली काङ्ग्रेससँग क्षणिक स्वार्थको निम्ति गठबन्धन गर्दै तपाईँहरूका सपनाहरूमाथि धावा बोल्ने काम गरिरहेको छ। युद्धमा लागेका तपाईँका गोलीका छर्राहरू सायद अझै निक्लिसकेका छैनन् होला। युद्धमा ध्वस्त भएको तपाईँको परिवार अझै पुनर्मिलन भएको छैन होला। तर तपाईँहरूको नेतृत्वमध्ये एकजना बाबुरामजीले अहिलेसम्म मैले बुझेको मार्क्सवाद त भ्रम पो रहेछ भनेर नयाँ शक्ति खोल्दै हिँड्नु भएको छ। र अर्का थरी कामरेड प्रचण्ड नेपाली काङ्ग्रेससँग साँठगाँठ गर्दै 9 महिने सरकारको एउटा भोजन खाएर बाहिर निस्किनु भएको छ। सम्पत्ति विवरण दिनुभयो, मेरो त केही पनि छैन, जम्मा एक कट्ठा जग्गा 3 तोला सुन। बाबै, एक कट्ठा जग्गा र 3 तोला सुनले यति रज्ज गज्ज गर्न पाइने भए मलाई लाग्छ यहाँ उपस्थित तपाईँहरू सबैले आफ्नो जग्गा बेचेर जम्मा एक कट्ठा राख्नुहुन्थ्यो होला र जम्मा 3 तोला सुन राख्नुहुन्थ्यो होला। भनेको विलासी गाडी, महिनाको 1.5 लाख भाडा तिरेर बस्न पाइने बङ्गला, त्यति पाइने भने किन चाहियो र यत्रो धेरै पखेराका जग्गा? तपाईँहरू सबैले बेच्नुहुन्थ्यो होला। अर्थात् माओवादी नेतृत्वले माओवादी आन्दोलनका सुरुवाती सपनाहरूलाई धोका दिएको छ। सोच्नुहोस् ठन्डा दिमागले। अझ म जिल्लाका माओवादी साथीहरूलाई आग्रह गर्न चाहन्छु, 70 सालको चुनाव धेरै टाढा छ, धेरै पुरानो कुरा होइन। 70 सालको चुनावमा तपाईँहरूका मतहरूलाई तपाईँहरूका कार्यकर्ताहरूले कसरी दुरुपयोग गरे, कसरी खरिद बिक्री गरे, यही बडागाउँमा या अरू विभिन्न ठाउँमा के के हो तपाईँहरूलाई थाहा छ। आज फेरि त्यस्तै हुने सम्भावनाहरू छन्। माओवादी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आखिर यही नै गर्न थियो, शेरबहादुरजी र प्रचण्डजीले यसरी घाँटी नै जोड्न थियो भने ए बाबा विधाता, 52 सालमा तपाईँहरू यसरी मिल्दिया भए न 17,000 मान्छेको ज्यान जाने थियो, न देशले यति दुःख पाउने थियो। त्यति रहेछ प्रचण्डलाई प्रधानमन्त्री बन्नु र शेरबहादुरलाई दोहोऱ्याइ दोहोऱ्याइ प्रधानमन्त्री बन्नु रहेछ भने 17,000 मान्छेको लासको चाङ किन लगाइएको थियो? नेपालले यो प्रश्न गर्नुपर्छ कि पर्दैन? जनताले यो प्रश्न गर्नुपर्छ कि पर्दैन? ठुलो धोका दिएको छ। ठन्डा दिमागले सोच्न म आग्रह गर्न चाहन्छु। जहाँसम्म नेकपा एमालेको कुरा हो, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हाम्रा निम्ति राष्ट्र, राष्ट्रियता र जनताको हितभन्दा बढी अरू केही कुरा छैन। प्रधानमन्त्री पदमा बसिरहन चाहेको भए कमरेड केपी ओली अहिले प्रचण्डले जस्तै भारतमा गएर 25 बुँदे हस्ताक्षर गर्न तयार भए जस्तै भइदिएको भए मजासँग केपी ओली अहिले पनि प्रधानमन्त्री बनिरहन सक्नुहुन्थ्यो। तर नेकपा एमालेको निम्ति पद होइन, नेकपा एमालेको निम्ति देश र जनताको हित प्रमुख छ। त्यही भएर हामी यो अभियानमा छौँ, यो आन्दोलनमा छौँ। म धेरै लामो चर्चा गर्दिनँ। मुसिकोट नगरपालिकाको हकमा नेकपा एमाले कमरेड सोमनाथ सापकोटा, कमरेड कमला शर्माको नेतृत्वमा एउटा टिम, एकदम योग्य टिम अगाडि सारेको छ। सोमनाथ सापकोटा तपाईँहरूको आफ्नै भाइ, आफ्नै छोरा। व्यक्तिगत रूपमा मैले भूमिगत भएर सानो, धेरै सानो अवस्थादेखि सँगसँगै राजनीतिक रूपमा प्रशिक्षित गर्दै अगाडि बढाएको र जसले जिन्दगीमा जनताको मुक्ति, लोकतन्त्र र सामाजिक परिवर्तन बाहेक अरू कुनै सपना देख्नु भएन। उहाँका उमेरका थुप्रै साथीहरू, उहाँका थुप्रै सहपाठीहरू जागिरमा जाँदा, नोकरी खाँदा, पैसा कमाउने बाटोमा लाग्दा अहोरात्र यो गाउँको विकास, यो ठाउँको विकासका निम्ति अहोरात्र खट्नुभयो। त्यस्तो एउटा निश्चल, निष्कपट, इमान्दार समाजसेवा भनेको के हो? समाजसेवा भनेको यिनै कुराहरू त होलान्। समाजलाई राम्रो बनाउने, समाजलाई उज्यालो बनाउने, बाटोघाटो, खानेपानी, जनताका सुख दुःखमा साथ दिने ती कामहरूमा निरन्तर खटेको, सपना भएको र सपना पुरा गर्ने एउटा सङ्कल्प भएको योग्यतम क्यान्डिडेटलाई हामीले मुसिकोट नगरपालिकाको प्रमुखको रूपमा अगाडि सारेका छौँ। कमलाजी त्यसै गरी निरन्तर महिला मुक्तिको निम्ति, महिलाहरूको स्वतन्त्रताको निम्ति अगाडि बढिरहनु भएको महिला र अगाडि सारिएका टिमहरू एकदमै राम्रो कम्पोजिसनका टिमहरू हामीले अगाडि सारेका छौँ। केही पटक पटक अनुभव प्राप्त गरेका, अनुभवी खारिएका सिजन काठ जस्तो एकदम डह्रो पुराना व्यक्तिहरू हुनुहुन्छ। कोही प्रकाशजी, नारायणजी जस्तो एकदम जल्दो बल्दो युवाहरू हुनुहुन्छ। सिङ्गो एउटा टिम, हरेक हिसाबले योग्यतम टिम हामीले अगाडि सारेका छौँ। यो टिमलाई अगाडि बढाइयो भने मुसिकोट नगरपालिका एउटा नमुना नगरपालिका बन्छ भन्ने कुरामा हामीलाई कुनै सन्देह छैन। केही असाध्यै पोटेन्सियलहरू छन्। यो नगरपालिकाको छेउबाट मध्य पहाडी लोकमार्ग अगाडि बढ्छ। यो 46 किलोमिटर बाटो पुरा भइसकेपछि हामी कालीगण्डकी करिडोरसँग जोडिन्छौँ। सिधै चीन र सिधै भारत जोड्ने कालीगण्डकी करिडोर जो हामीले अगाडि बढाएका छौँ, जो नेकपा एमालेको पहलबाट अगाडि बढेको छ, त्यो बाटोसँग जोडिन्छ। असाध्यै महत्त्वपूर्ण पर्यटकीय सम्पदाहरू छन्। बडीघाट छ, दरम खोला छ, अरू थुप्रै खोला नालाहरू छन् जसलाई सदुपयोग गरेर हामीले उज्यालो बनाउन सक्छौँ। धेरै टाढा जानु पर्दैन। एउटा 5 मेगावाटको विद्युत परियोजना अगाडि सारेर नेकपा एमालेको नीति नै छ, घर घरमा बिजुली, जनजनमा सेयर। तपाईँहरू प्रत्येकलाई सेयर होल्डर बनाएर जाने हो भने यो नगरपालिका साँच्चै नै एउटा नमुना समृद्ध नगरपालिका बन्न सक्छ। व्यवस्थित सहरको निम्ति, व्यवस्थित सहरीकरणका निम्ति हामीसँग राम्रा फाँटहरू छन् र माथि हरियो जङ्गलहरू र रमणीय लेकहरू छन्। यो सुन्दर ठाउँ साँच्चै नै यसलाई अगाडि बढाउन सकिन्छ। त्यसकारणले बिना कुनै दुविधा, बिना कुनै भ्रम, बिना कुनै अन्डोल नेकपा एमालेको यो अभियानमा अगाडि बढ्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। गत वर्ष 70 सालको चुनावमा हामीले केही गल्तीहरू गर्यौँ। खास गरी ओभर कन्फिडेन्स हुँदा, ढुक्क छ भनेर बस्दा, ठुला आमसभामा धेरै मान्छे आएको र ताली बजाएको देख्दा, तर घर घर गएर मत सम्हाल्ने काम नगर्दा हामीले गुल्मी 2 जस्तो असाध्यै राष्ट्रिय महत्त्व राख्ने ठाउँमा हामीले सफलता प्राप्त गर्न सकेनौँ। विगतका कमजोरीहरूबाट पाठ सिक्दै अब बाँकी आउने 22-23 दिन तपाईँहरू निरन्तर यो अभियानमा खट्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अन्त्यमा साथीहरूले खास गरी भरतपुरको निर्वाचनको बारेमा केही जिज्ञासाहरू राख्नुभएको छ। सुरुमै म निवेदन गर्न चाहन्छु, भरतपुरमा नेकपा एमाले नैतिक रूपले त उहिल्यै चुनाव जितिसकेको छ। उहिल्यै देवी ज्ञवाली जो एउटा निष्कपट इमान्दार राजनीतिक कर्मी हुनुहुन्छ, उहाँले भन्नुभयो जस्तै उहाँको लडाईँ रेणु दाहालसँग होइन, शेरबहादुर देउवाजी र प्रचण्डजीको गठबन्धनसँग, केन्द्रीय सत्तासँग उहाँले एक्लै इमान्दारिताको लडाईँ लड्नुभयो। सारा पैसा बजेट यो निर्वाचन आचार संहितालाई धज्जी उडाएर अरबौं बजेट रकमान्तर गर्ने, अरू केही होइन। प्रचण्डजीलाई बडो सङ्कट परेको थियो यसचोटि। 64मा त उहाँको बिगबिगी थियो, रोल्पाबाट लड्नुभयो, रोल्पै जित्नुभयो, काठमाडौँबाट लड्नुभयो, काठमाडौँ जित्नुभयो। तर कमलजीले भन्नुहुन्छ नि, नक्कली सुनका गहनाको विज्ञापन तलक्क टल्किन्छ तर सुन होइन, हराए पनि डर छैन भने जस्तो त्यो जलप लगाइएको सुन खुइलियो। प्रचण्डजी काठमाडौँबाट हार्नुभयो, सिराबाट बल्ल बल्ल 250 मतले जित्नु भएको छ। अब कहाँ जाने, ठुलो सङ्कट छ। त्यही हिसाबले एउटा गठबन्धन कायम गरियो। अहिले रेणुलाई जिताउने भन्दा पनि पछि प्रचण्डलाई एउटा ठाउँ बनाउन एउटा अपवित्र गठबन्धन उहाँहरूले गर्नुभयो। तर ती गठबन्धनको विरुद्ध जब नेकपा एमाले निरन्तर सफलता हासिल गर्दै गयो, जब दुईटा वडा गर्न बाँकी रह्यो र जब 19 नम्बर वडा जहाँ उहाँहरूले झन्डै 400 मतले जित्छौँ भन्नुभएको थियो, बडो मुस्किलले 1800 गन्दा 51 भोट मात्रै लिड भयो, 2800 मत गन्दा मुस्किलले 70 भोटभन्दा बढी लिड नहुने देखेपछि र निश्चित हार्ने भइसकेपछि नाङ्गो ढङ्गले मतपत्र च्यात्ने काम भयो। वास्तवमा जेठ 14 गतेको त्यो मध्यराति मतपत्र च्यातिएको होइन, नेपालको लोकतन्त्र च्यातिएको, नेपालको नैतिकता च्यातिएको, नेपालको निर्वाचन पद्धति च्यातिएको दिन हो। हामीलाई लागेको थियो निर्वाचन आयोगले न्याय गर्नेछ, किनभने पुलिसले रङ्गी हात समाएको छ दुईजना मधु र द्रोण भन्ने उद्दण्ड वाइसिएल कार्यकर्ताहरूलाई। उसले विज्ञप्ति दिएको छ मतपत्र च्यात्दा च्यात्दै समाइयो भनेर। तर त्यहाँका निर्वाचन अधिकृतले एउटा झुठो प्रतिवेदन दिए, मतपत्र के अरे मतगणना स्थल कब्जा भयो भनेर। मेरो प्रश्न छ निर्वाचन अधिकृतज्यू, त्यो मतगणना स्थल कब्जा भएको हो भने गन्न बाँकी रहेको 20 नम्बर वडाको भोट सुरक्षित छ कि छैन? कि त्यो पनि चुनाव गर्नुपर्ने हो? एउटा पाखण्ड, एउटा ढोङ। चुनाव निश्चित हार्ने भएपछि उहाँहरूले त्यो मत कानुनको एउटा छिद्रलाई दुरुपयोग गर्दै मतपत्र च्यातियो र 4 दिन 5 दिन लगाएर अस्ति निर्वाचन आयोगले एउटा कलङ्कित निर्णय गर्यो, त्यहाँ पुनः मतगणना गर्ने भन्ने। नेकपा एमालेलाई चुनाव हार्न कुनै डर छैन। यही चुनावमा हामीले कालीकोटको एउटा गाउँपालिका 2 भोटले हारेका छौँ, जुम्लाको एउटा गाउँपालिका 3 भोटले हारेका छौँ। केही केही ठाउँमा भोट बराबर भएर गोला प्रथा गर्दा गोला थुन्दा पनि हारेका छौँ। तर एमाले लोकतान्त्रिक पार्टी हो, खेलको मैदानमा पसेपछि खेलका नियमलाई मान्नुपर्ने हुनाले हामीले शिर निहुराएर त्यो परिणामलाई स्वीकार गरेका छौँ। तर षड्यन्त्र गरेर गरिएको परिणाम नेकपा एमालेका निम्ति मन्जुर छैन। हामीले भन्यौँ यो गलत निर्णय हो र आज हिजो हामीले सर्वोच्च अदालतमा मुद्दा दियौँ। आज सर्वोच्चले भर्खरै एउटा फैसला गरेको छ, 3 दिन त्यहाँ चुनाव नगराऊ, दुवै थरी आऊ आफ्नो तर्क लिएर के भएको हो भनेर दुवै थरीलाई झिकाएको छ। सर्वोच्चले के गर्छ हामी हेर्दैछौँ। तर जनताको मनमा आज तपाईँले फेसबुक खोल्नुहोस्, आज तपाईँले ट्विटर खोल्नुहोस्, तपाईँले अनलाइनहरू हेर्नुहोस्, सर्वत्र नैतिक रूपले नेकपा एमालेको जित र माओवादी केन्द्र र काङ्ग्रेसको पराजयलाई त्यसले स्वीकार गरेको छ। चुनावमा टेक्निकल्ली कहिलेकाहीँ हारिन्छ। 36 सालमा 37 सालको जनमत सङ्ग्रहमा बहुदलले हारेको थियो, तर बहुदलले हारेका थिएन, धाँधलीले जितेका थियो। 10 वर्षपछि हामीले साउ र ब्याज समेत असुल उपर गरेर 46 सालमा बहुदल ल्यायौँ। कहिलेकाहीँ त्यस्तो हुन्छ। नेकपा एमाले यी सबै कुरालाई फेस गर्दै अगाडि बढ्नेछ। अन्त्यमा म फेरि एकचोटि यो निर्वाचनलाई तपाईँहरूले सामान्य रूपमा नलिन म आग्रह गर्न चाहन्छु।
एउटा भोट त हो नि, म दिइहाल्छु, एउटा आमसभा त हो नि, बिस्तारै म दिइहाल्छु, त्यो होइन। मैले फेरि पनि भने, यो निर्वाचन होइन, महाभारतको युद्ध हो। निर्वाचन होइन, महाभारतको सङ्घर्ष हो। सत्य र असत्यको बीचमा सोमनाथजीले व्यक्तिगत रूपमा जित्ने र हार्ने कुराले तात्विक रूपमा कुनै फरक पार्दैन, तर एमाले हार्दा आज देशले हार्छ। एमाले हार्दा एमाले लिएको राष्ट्रियताको झन्डाले हार्छ, एमाले लिएको सामाजिक सद्भावको नाराले हार्छ, एमाले हार्दा वास्तवमा जनताको भविष्यले हार्छ। गलत मान्छेहरूको हातमा देश जाँदा देश कस्तो हुँदो रहेछ हामीले देखिरहेका छौँ। त्यसकारणले यो निर्वाचनलाई एउटा जीवन मरणको एउटा अत्यन्त ठुलो एउटा प्रतिष्ठाको विषय बनाएर आउने 22-23 दिन अत्यन्त समर्पित ढङ्गले खट्न म आग्रह गर्न चाहन्छु। युवा साथीहरू, हामीले देखिसक्यौँ, चुनाव हार्ने भएपछि कि गोली चलाएर मान्छे मार्ने, कि बुथ क्याप्चर गर्ने, केही उपाय लाएन भने भोट च्यात्ने, देखियो तमासाहरू। तपाईहरू जनताको मत, मतदानको अधिकार र जनताको मतको रक्षक सिपाही भएर रात दिन खट्नुपर्छ। म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु र निर्देशित पनि गर्न चाहन्छु, जनताको एउटा मत पनि दुरुपयोग गर्न कसैले नपाउन्। जसले त्यसो गर्छन् उनीहरूको लागि हिसाब किताब गर्ने गरी तपाईँहरू तयार हुनुहोस्। वृद्ध बाबाआमाहरू लौरो टेकेर छरछिमेकमा जानुहोस्। कमसेकम मनमोहन अधिकारीलाई सम्झेर, कमसेकम केपी ओलीलाई सम्झेर, जसले यो बुढेसकालमा तपाईहरूलाई एउटा बाँच्ने सहारा दिनुभएको छ। वृद्ध वृद्धहरूको मत परिचालित गर्न बुवा आमाहरू लाग्नुहोस्। महिला दिदीबहिनीहरू गर्व गर्नुहोस्। जुन विद्यादेवी भण्डारीले 2063 साल जेठमा सदनमा एउटा संकल्प प्रस्ताव प्रस्तुत गर्नुभयो, अब उपरान्त राज्यका प्रत्येक अङ्गमा कम्तीमा 1/3 महिला सहभागिता हुनेछ, हुनुपर्छ। हामीले त्यो प्रस्ताव पारित गर्यौं र आज प्रत्येक ठाउँमा एउटा वडामा 2 जना महिला, अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर मध्ये कम्तीमा 1 जना महिला गर्दै आज महिला सशक्तिकरणको यो अगुवाई, यो आन्दोलनको अगुवाई एमाले गरेको छ। यो नारा लिएर, यो सन्देश लिएर प्रत्येक महिला दिदीबहिनीहरूसँग पुग्नुहोस्। महिलालाई अगाडि बढाउने, महिलालाई सशक्तिकरण गर्ने पार्टी नेकपा एमाले, त्यसका पक्षमा लाग्नुहोस्। दलित साथीहरू नारा धेरैले धेरै दिए, तर तपाईलाई थाहा छ कि छैन, 283 सिट मध्ये 2 जना मेयर बनाउने, जम्मा जम्मी दलितबाट जित्ने 2 जना मेयर र ती 2 जना मेयर बनाउने पार्टी नेकपा एमाले मात्रै हो। यही छिमेकको भुर्तीबाङ के अरे ढोरपाटन नगरपालिका र सुर्खेतको एउटा नगरपालिकामा एमाले मात्रै, अरू नारा दिन्छन्, एमाले गर्छ। नेकपा एमालेको यो सन्देश लिएर आफ्नो समुदायको बीचमा जानुहोस्। युवा साथीहरू, अरूले तपाईहरूको श्रम र तपाईहरूको यौवनको दुरुपयोग मात्रै गरे। माओवादीले भन्यो काँधमा बन्दुक बोक, पढाइ सढाइ केही काम छैन, बुर्जुवा शिक्षा गोली मार। त्यसो भनिरहँदा बाबुराम भट्टराईकी छोरी विदेशी कलेजमा पढ्दै हुनुहुन्थ्यो। त्यसो भनिरहँदा हिमाल शर्माका छोरा चाइनामा डाक्टरी पढ्दै थिए। तपाईलाई कलेजबाट निकाल्ने माओवादी नेताहरूले तपाईहरूलाई निरक्षर या तपाईहरूको पढाइ पुरा हुन दिएनन्, तपाईहरूको काँधमा बन्दुक मात्रै बोकाइदिए। तर र कङ्ग्रेसले युवाहरूलाई बाहिर पठाएर रेमिटेन्सबाट देश चलाउने एउटा गलत बाटो लियो। तर नेकपा एमाले त्यो पार्टी हो जसले पहिलोचोटि, ठिक छ तपाईहरूसँग धितो राख्ने, धरौटी राख्ने कुनै जग्गा जमिन छैन, तर तपाईँले पढेको सर्टिफिकेट त छ नि, जानुहोस्, डिग्री पढेको सर्टिफिकेट ब्याङ्कमा राख्नुहोस्, पैसा निकाल्नुहोस् र स्वरोजगारी गर्नुहोस्। नेकपा एमाले यो नीति अगाडि सारेको छ। यो सन्देश अर्थात् युवाहरूलाई स्वरोजगार बनाउने पार्टी नेकपा एमाले हो। यो नारा लिएर तपाईहरू युवाहरूको बीचमा जानुहोस्। यसरी नेकपा एमाले नछोएको, नेकपा एमाले सम्बोधन नगरेको, नेकपा एमाले समस्या समाधानको निम्ति पहल नगरेको समाजको कुनै तह तब्का छैन।
खालि हाम्रा कुरा नपुगेर मात्रै हो। हुँदो के रहेछ भने अँध्यारो बनाउन केही गर्नु पर्दैन, तर उज्यालो बनाउन या त बत्ती बाल्नुपर्छ, बिजुली बाल्नुपर्छ, या मैनबत्ती सल्काउनुपर्छ, या रातो जलाउनुपर्छ। हामी उज्यालोको पक्षपाती हौँ। त्यस भएर जानुहोस् गाउँ गाउँमा उज्यालो सल्काउनुहोस्, मैनबत्ती सल्काउनुहोस्, बिजुलीको स्विचहरू अन गर्नुहोस् र नेकपा एमालेको पक्षमा उज्यालोको एउटा सन्देश ल्याउनुहोस्। नेकपा एमालेको विजय यो मुसिकोट नगरपालिकामा सुनिश्चित भइसकेको छ, तर त्यसलाई सुरक्षित गर्ने जिम्मेवारी तपाईहरूको हो। यो जिम्मेवारी तपाईहरूलाई सुम्पिँदै र भोलि यो ठाउँको विकास निर्माण र अन्य कुराहरूमा तपाईहरूसँग निरन्तर साथ र समर्थन लिएर काम गर्ने विश्वासका साथ फेरि एकचोटि नगरपालिकाका प्रमुखका उम्मेद्वार कमरेड सोमनाथ सापकोटा, उपप्रमुख कमरेड कमला शर्मा लगायत सबै उम्मेद्वारहरूलाई विजयको अग्रिम शुभकामना र बधाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
आजको भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि तपाईले रेसुङ्गा टेलिभिजन नामको युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
ए हजुर, यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।